नमस्कार, आज मैले तिलको लड्डु बनाउन गइरहेकी छु। यो माघे सङ्क्रान्तिमा बनाएर खाने चलन छ। यो बनाउनु पनि धेरै सजिलो छ, थोरै सामग्री भए पुग्छ। अब यो तिलको लड्डु बनाउन सुरु गर्छौँ। यसको लागि मैले यहाँ 150 ग्राम खैरो तिल, यो सेतो तिल र कालो तिलबाट पनि लड्डु बनाउन सक्नुहुन्छ। मैले चाहिँ खैरो तिल लिएकी छु। गुडको सट्टा मैले यहाँ चाकु लिएकी छु 150 ग्राम। अब तिलको लड्डु बनाउनुको लागि मैले यो तिललाई यहाँ भुट्दैछु। प्यानमा राखेँ मैले। यसलाई बिस्तारै चलाउँदै चलाउँदै यसलाई भुट्नुपर्छ। फ्लेम चाहिँ मिडियममा हुनुपर्छ। यो ठुलो आँच गऱ्यो भने चाहिँ यो डढ्न सक्छ। यसलाई राम्रोसँग चलाइ चलाइ यसलाई भुट्नुपर्छ। हल्का पड्किन थाल्यो भने चाहिँ आँच चाहिँ सानो पारेर यसलाई एकछिन भुट्नुपर्छ। हेर्नु, हल्का यो पड्किन थालेको छ। मैले यहाँ आँच सानो गरेर यसलाई एकछिन भुट्छु। अब यो तिललाई भुट्न पुगिसकेको छ। अब यसलाई निकालेर एउटा भाँडामा खनाउने। मैले यहाँ खनाएँ। अब ग्यासमा भाँडा बसालेर मैले यो चाकुलाई यसमा राखेँ। अब यो चाकु राखिसकेपछि मैले 3 टेबल स्पुन जति मैले यसमा पानी हालेँ। यो हालिसकेपछि यसलाई अब बिस्तारै चलाउँदै यसलाई पग्लन दिनुपर्छ। यसरी यो सानो आँच गरेर यसलाई यो पकाउनुपर्छ। यसलाई पग्लन दिनुपर्छ राम्रोसँग। हेर्नुहोस्, यो पग्लिँदैछ। यो राम्रोसँग पग्लेर यो बाक्लो हुँदैछ बिस्तारै। यसबाट फिज आउँदैछ। यसरी फिज आयो भने चाहिँ यो तयार हुन लाग्यो भनेर हामीले थाहा पाउनुपर्छ। यो थाहा पाउनलाई चाहिँ हामीले एउटा भाँडामा पानी हालेर यसलाई चेक गर्नुपर्छ, यो हामीले पकाउनु पुग्यो कि पुगेन भनेर। हामीले चाहिँ यो पानीमा चाहिँ मैले अब यसलाई चाहिँ राखेर चेक गर्नेछु। मैले एउटा भाँडामा यहाँ पानीमा यसलाई राखेँ। यसरी राखिसकेपछि यसलाई चाहिँ हामीले हातमा यसरी लिएर यो डल्लो पार्दाखेरि कि यो डल्लो भयो भने चाहिँ पकाउनु पुग्यो, डल्लो भएन भने चाहिँ पकाउनु पुगेको छैन भनेर थाहा पाउनुपर्छ। अब यो पकाउनु पुगिसकेको छ। यसमा मैले यहाँ तिल राखेँ। तिल राखेर यसलाई राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ। अब मैले यहाँ ग्यास अफ गरेर यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई यो राम्रो मिक्स भइसकेको छ। अब यसलाई निकाल्ने। निकालिसकेपछि यसलाई चाहिँ यो तातोमा, धेरै तातोमा पनि बनाउनु हुँदैन, मन तातोमा यसलाई हामीले बनाउनुपर्छ। हातमा थोरै पानी लगाएर यसलाई लड्डु बनाउनु सुरु गर्नुपर्छ। यस्तो गऱ्यो भने चाहिँ यो हातमा चिप्किँदैन पनि र हातमा पोल्न पनि पोल्दैन। यो लड्डु बनाउनलाई चिसो पनि हुनु हुँदैन, कडा हुन्छ। यो मनतातो हुनुपर्छ। यसरी यो मैले यहाँ लड्डु बनाइसकेँ। हेर्नुहोस् त, यसरी नै मैले अरू लड्डु बनाउने छु। यो लड्डु आफूलाई सानो ठुलो आफ्नो इच्छा अनुसार आफूले बनाउने। यसरी मैले यहाँ सबै लड्डु बनाइसकेँ। यसरी नै हामीले माघे सङ्क्रान्तिको लागि तिलको लड्डु बनाएर खान सकिन्छ।